संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सीमा समस्या समाधान गर्न उच्च स्तरीय राजनीतिक पहल गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सीमा सम्बन्धी विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराई प्रस्तावक र प्रमुख विपक्षी नेपाली कांग्रेसकी सरिता प्रसाई समर्थक रहेको संकल्प प्रस्ताव सर्वसम्मतिले पारित गर्दै राष्ट्रिय सभाले सीमा समस्या समाधानमा कूटनीतिक पहललाई सशक्त बनाउन र उच्च स्तरीय राजनीतिक पहल गर्न निर्देशन दिएको हो। बैठकले यसमा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकता कायम राख्न नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्या समाधान राष्ट्रिय सहमतिका साथ गर्न र भारतसँगको सीमा समस्या निष्कर्षमा पुर्याउन निर्देशन दिएको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले बताउनुभयो।
माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावमाथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 85 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट संशोधनको सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देश गर्दछ।
संकल्प प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले सीमा विवादका विषयमा देशभित्र राष्ट्रिय एकता रहेकाले सरकारले यही मौकामा समस्या समाधान गर्नुपर्ने बताएका थिए। जवाफमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारत बीचका सीमा समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गरिने बताउनुभयो। मन्त्री गेवालीले सुगौली सन्धिबाट वर्तमान नेपालको नक्सा निर्धारण भएको सन् 1816 पूर्वी मेची नदी पश्चिममा महाकाली सीमा तय गरेको नै नेपालको आधिकारिक नक्सा भएको बताउनुभयो।
समस्याहरू रहिरह्यो भने जतिसुकै चाहँदाखेरि पनि सम्बन्धहरू बलियो हुन सक्दैनन्, त्यसले सधैँभरि घोचिरहन्छ। त्यो नघोचोस् भन्नका निम्ति हामी समस्यारहित, तनावरहित सम्बन्ध चाहिँ निर्माण गर्न चाहन्छौँ र हामीलाई विश्वास छ इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तदनुरूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि यो इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेताहरू नेतृत्वको बिचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यसले पनि यो समस्या समाधानका लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। यति कुराहरूसहित सम्मानित सदनमा व्यक्त मान्य सदस्यज्यूहरूका विचारहरू, मैले त्यसलाई मान्य सदस्यज्यूहरूका निजी विचार मानेको छैन। आम नेपाली जनताको 2 करोड 96 लाख पछिल्लो हाम्रा प्रोजेक्सनका आधारमा त्यति नेपाली जनताको एउटा साझा स्पिरिट हो भन्ने बुझेको छु मैले। त्यसले हामीलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ।
त्यसअघि प्रस्ताव प्रस्तुत गर्नुहुँदै सचेतक भट्टराईले लिपुलेख लिम्पियाधुरालाई भारतीय भूमिमा राखिनु अविभाज्य नेपालका लागि सह्य नहुने बताउनुभयो। प्रस्तावको समर्थन गर्नुहुँदै प्रमुख प्रतिपक्षी दलका सचेतक प्रसाईले सत्ता र प्रतिपक्षले राष्ट्रिय एकताका लागि संयुक्त प्रस्ताव प्रस्तुत गरेको बताउनुभयो।